गौरी दुर्गे जय भद्रकाली, हे गौरी दुर्गे जय भद्रकाली, श्रीकालिके कमले कराली, श्रीकालिके कमले कराली, हे गौरी दुर्गे जय भद्रकाली, हे गौरी दुर्गे जय भद्रकाली, श्रीकालिके कमले कराली, हे गौरी दुर्गे जय भद्रकाली, श्रीकालिके कमले कराली, हे गौरी दुर्गे जय भद्रकाली, श्रीकालिके कमले कराली, श्रीकालिके कमले कराली। नाच्ने मात्रै बस्ने, अरू चाहिँ नाच्ने चाहिँ उभिनु, अरू चाहिँ बस्नु होला है। दुर्गे जय भद्रकाली, हे गौरी दुर्गे जय भद्रकाली, नारायणी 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 जय अम्बे, नारायणी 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 जय अम्बे, हे गौरी दुर्गे जय भद्रकाली, हे गौरी दुर्गे जय भद्रकाली, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण सबैले गाउनु होला। हरे मुरारे, हे नाथ नारायण वासुदेवा, श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ। सबैले गाउनु होला है। नारायण वासुदेवा, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। भक्ति लागोस् प्रभु तिम्रो शरणमा, भक्ति।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ताली बजाउनु होला सबैले। हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। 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 राधा मैया की, कृष्ण कन्हैया लाल की, देवी भागवत पुराण की। अब पूजा हजुरहरू छिटै गरेर अब यहाँ हाम्रो पाठ हुन्छ देवी भागवतको एकछिन, त्यसपछि हजुरहरू सबै आफ्नो आफ्नो स्थानमा बस्नुहोला।
कृष्ण कन्हैया लाल की, जगतजननी दुर्गा मैया की, राधा महारानी की। अब हजुरहरूले पूजालाई छिटै गरेर गएर बस्ने, हामीले यहाँ पाठ गर्नेछौँ, पारायण गर्नेछौँ। आजबाट यो देवी भागवत यहाँ आरम्भ हुन लागेको छ। आज अष्टमीको दिनदेखिबाट हामीले आरम्भ गरेका छौँ। आज अष्टमी पनि राधाको अष्टमी, आज राधाको जन्मदिन हो। बोलिए राधा महारानी की। आज राधाको जन्मदिन हेर्नु, आज कस्तो पर्व छ। काय अष्टमी भन्छौँ हामीहरू। हाम्रो कागेश्वरी मनोहरामा बिदा नै दिएको छ, सरकारी बिदा। र कागेश्वरी कागे अष्टमी पनि हो। हाम्रो चाहिँ कागेश्वरी त्यहाँ महादेव हुनुहुन्छ। विशेष गरी आजको दिन चाहिँ जहिले पनि कागे अष्टमीका दिन राधाको जन्म भएको भन्ने बुझ्नुपर्छ। बोलिए राधा रानी की, श्रीमद् देवी भागवत की, समस्त भक्तजन की, आयोजक परिवार की, समस्त पितृगण की। अब हामीहरूले अब पारायण आरम्भ गर्छौँ। धैर्य गर्नुहोला, बिचबिचमा भजन आउँछन्, भजनहरूले सुन्न पाउनुहुनेछ, नाच्न पनि पाउनुहुनेछ। फेरि अहिले त नाच्ने चलन छ बढी, यो पाठ कथालाई मान्छेलाई गाह्रो पनि होला, तर धैर्य गरेर सुन्नुपर्छ, सुन्नुपर्ने पाठै हो। अब एउटा भजनै गाउँदै अनि त्यसपछि सुरु गर्नेछौँ हामीले। कसैलाई पनि सबैलाई के भइरहेछ त अहिले भने धैर्य गर्ने, त्यो नाच्नेमा मान्छेको भिड पनि छ, तर हामी धैर्य गर्न सकेका छैनौँ। धैर्य नगरिकन परमार्थ प्राप्ति हुँदैन। कृष्ण कन्हैया लाल की, राधा मैया की, आज की आनन्द की।
वृन्दावन बिहारी लाल की।
यो धुपहरू र बत्ती चाहिँ एकै ठाउँमा राख्नु होला। अलि भएर आरतीका लागि रेडी गरेर बरु टपरीमा तयार गर्नु, पालामा तयार गर्नु, अलि भएर आरती हुनेछ। हजुरहरूले अहिले सल्काउँदा घाँटी बस्छ।
श्याम सुन्दर भगवान की। श्री वृन्दावन संसार खोजे कृष्ण जी कहाँ छन्। श्री वृन्दावन ताली आए। संसार खोजे कृष्ण जी कहाँ छन्। श्री वृन्दावन संसार खोजे कृष्ण जी कहाँ छन्।
समुद्रै तारेको, श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? संसारलाई तिमीले नै मानेको, संसारलाई तिमीले नै मानेको, विचार गर्दा समुद्रै तारेको, विचार गर्दा समुद्रै तारेको, श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? श्री वृन्दावन संसारै खोजे कृष्णजी। ताली ताली, अनि निद्रा लाग्छ फेरि। कृष्ण तिमीलाई सक्दिन बिर्सन, कृष्ण तिमीलाई सक्दिन बिर्सन, दिनै पछि गर्छु म कीर्तन, दिनै पछि गर्छु म कीर्तन, श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? सबैले गाउनु होला। वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्?
कृष्ण कन्हैया लाल की, राधा मैया की।
राम भयो रावण मर्नलाई, राम भयो रावण मर्नलाई, कृष्ण भयो भक्त तार्नलाई, कृष्ण भयो भक्त तार्नलाई, श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? वृन्दावनमा गाई बाछा चराउने, वृन्दावनमा गाई बाछा चराउने, राधिकालाई साह्रै मन पराउने, राधिकालाई साह्रै मन पराउने, श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? हो कृष्णजी कहाँ छन्? हो कृष्णजी कहाँ छन्? कृष्ण कन्हैया लाल की, राधा मैया की, देवी भागवत महापुराण की।
सबै एकैछिन पाठ सुनौँ, त्यसपछि फेरि बिचबिचमा अल्छी लाग्छ, निद्रा लाग्छ, अनि भजन।
कृष्ण कन्हैया लाल की, देवी भागवत महापुराण की, समस्त भक्तजन की। अब धेरै बेर त धैर्य गर्न सकिँदैन, जे होस् 20 मिनट जतिमा फेरि भजन आइहाल्छ, धैर्य गर्नुलाई, किनभने धेरै बेर एक घन्टा गऱ्यो भने त हजुरहरू सबै फेरि घर जानु होला भन्ने डर। हामी त दिनभरि गर्ने हाम्रो काम हो, हजुरहरू फेरि घर जानु भने गाह्रो हुन्छ नि। त्यसैले अब हामी सबैभन्दा पहिला यो देवी भागवतको प्रथम स्कन्ध, यो देवी भागवतमा 18,000 श्लोक सङ्ख्या छन्। भागवतमा नि 18,000, देवी भागवतमा पनि 18,000। भागवत 7 दिन भन्ने चलन छ, 7 दिन पूर्वाङ्ग र साङ्गता गरेर 9 दिन हो, तर यो देवी भागवत त 9 दिन नै भन्नुपर्छ। यो नवाह हो नि देवी भागवत भने के हो? नवाह हो। देवी भागवत र रामायणलाई नवाह भनिन्छ, 9 दिन भन्नुपर्छ। यो त्यति कथाहरू। र हाम्रो महिनाको दोस्रो शनिबार सधैँ यहाँ कार्यक्रम हुने गर्छ। अब हजुरहरूले अर्को पनि चाहनुभयो भने त्यो हजुरहरूको हातमा छ, त्यो हामीलाई त्यो चाहिँ हाम्रो हजुरहरूको बसमा रह्यो। एक दिन चाहिँ हामी महिनामा एक दिन चाहिँ उपस्थित हुन्छौँ। र अर्को कुरा हजुरहरूलाई एउटा सूचना गर्छौँ, यही देवी भागवतको कथा हाम्रो चाहिँ बडा दशैंमा हजुरहरू जानुभएको छ पक्कै पनि, त्यो भाइरल मन्दिर हो। भुवनेश्वरीमा 10 महाविद्यामध्ये एक भुवनेश्वरी, तारकेश्वर 3, जहाँ श्याम बाबा बस्नु भएको छ त्यहाँ। उहाँको आयोजनामा हामीहरूले बडा दशैंमा भुवनेश्वरीका प्राङ्गणमा देवी भागवत कथा गर्दैछौँ। हजुरहरू पनि नवरात्रमा बिदा हुन्छ, सबैजना मन्दिर घुम्न जाने हुनाले आउनुहोस् भनेर निमन्त्रणा गरेका छौँ हामीहरूले। हजुरहरू आउनुहोला, किनभने त्यो बेलामा त नवरात्रमा लगभग हामी फुलपातीका दिनसम्म त घुम्ने नै दिनुभएको हुनाले एक दिनको टुर चाहिँ त्यता बनाउनु होला भनेर हामीले आग्रह गरेका छौँ। बोलिए जगदम्बिका भगवती मैया की, श्रीमद् देवी भागवत महापुराण की। अब तीन पिप्ले हजुरहरू कहाँबाट भने थलीबाट बस लाग्यो, गोकर्णबाट हामीहरू लगभग बालाजी पुग्छौँ। बालाजी पनि जाने होला। माछा पोखरी ओर्लिने, माछा पोखरीबाट ठ्याक्कै साइड काट्ने बित्तिकै तीन पिप्लेको गाडी लाग्छ, तीन पिप्लेमा बसीपर्छ। त्यहाँ ओर्लिसकेपछि सिँढी सुरु हुन्छ। हजुरहरूले देख्नुभयो होला, जानु पनि भयो होला कतिपय व्यक्तिहरू। उहाँ श्याम बाबा यति।